बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले साउन 6 गते आइतबार चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। यसअघि 3 पटक विश्वासको मत लिएर पद जोगाउनुभएका मुख्यमन्त्रीले चौथो पटक सदनबाट विश्वासको मत नपाउने निश्चित जस्तै भएको छ। नेकपा एमाले सरकारबाट बाहिरिसकेको र काङ्ग्रेस र राप्रपाले पनि मुख्यमन्त्रीको विपक्षमा उभिने औपचारिक निर्णय नै गरिसकेको छ। 2079 पुसमा मुख्यमन्त्री बन्नुभएका नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता जमकटेल सम्भवतः साउन 6 गतेपछि पदमुक्त हुँदै हुनुहुन्छ। मुख्यमन्त्रीको पक्षमा अहिले माओवादी केन्द्रका 21, नेकपा एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 जना मात्र सांसद छन्, जुन बहुमतको लागि पर्याप्त छैन। मुख्यमन्त्रीले लिने विश्वासको मतको प्रक्रिया सकेपछि नयाँ सरकार गठनको प्रक्रियामा लाग्ने एमाले जनाएको छ।
एउटा संसदीय मर्यादाको कुरा पनि हुन्छ, त्यसैले हामीले त्यही उहाँको विश्वासको मत जुन माग्नु भएको छ त्यो दिनलाईसम्म हामीले पर्खेका छौँ। र अहिले नयाँ समीकरणमा बनेका दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस र एमाले बीचमा छलफल बहस भइराखेको छ र चाँडै नै हामी मन्त्रालयको बाँडफाँड सहित मलाई लाग्छ 7-8 गतेभित्र नयाँ सरकार बन्छ, त्यसपछि प्रदेशका काम कारबाही अगाडि बढ्छ।
केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै त्यसको असर प्रदेशमा पनि देखिएको हो। केन्द्रीय गठबन्धन टुट्न साथ सबै प्रदेशका गठबन्धनहरू पनि फेरबदल हुँदा प्रदेशको औचित्य र आवश्यकतामाथि नै प्रश्न उठाएको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठको भनाइ छ। नेतृत्व वर्गहरू जिम्मेवार नहुँदा प्रदेश सरकार सङ्घको एउटा प्रशासनिक युनिट जस्तो भएको गलत भाष्य स्थापित हुँदै गएको उहाँको भनाइ छ।
भोलिका दिनहरूमा यो विषयमा गम्भीरतापूर्वक छलफल पनि हुनुपर्छ, किनकि प्रदेश सरकार भनेको कुनै तपाईँको एउटा प्रशासनिक इकाइ मात्रै होइन, त्यो सरकार हो के, त्यो कुनै युनिट त होइन नि। त्यसले गर्दाखेरि यहाँ बुझाइ कस्तो खालको भयो भने यो चाहिँ एउटा प्रशासनिक युनिट मात्रै हो प्रदेश सरकार भन्ने खालको जुन बुझाइ हुन गएको छ, यो सच्याउनुपर्छ। प्रदेश सरकारको आफ्नै आवश्यकता, आफ्नै औचित्य भएर नै प्रदेश सरकार निर्माण भएको।
नेपालमा संघीयता लागू भएको 7 वर्षसम्म पनि प्रदेश स्वायत्त ढङ्गले अझै पनि चल्न नसकेको विज्ञहरूको पनि बुझाइ छ। प्रदेशसभाको पहिलो कार्यकालमा पनि केन्द्रको प्रभाव बागमती प्रदेशमा परेको थियो। 2074मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका डोरमणि पौडेलले पार्टीमा आएको विवादको कारण अष्टलक्ष्मी शाक्यलाई पद सुम्पिनुभयो। पछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन हुँदा बागमती प्रदेशको नेतृत्व राजेन्द्र पाण्डेले गर्नुभयो। संघीयताका पक्षधरहरू नै संघीयता कार्यान्वयनमा जिम्मेवार नबनेको विज्ञहरूको भनाइ छ।
सङ्घीयता राजनीतिक दलहरूमै आएको देखिएन, किनभने सङ्घमा सरकार बदली हुने बित्तिकै प्रदेशमा हत्तनपत्त दौडेर राजीनामा बोकेर राजीनामा बुझाउनु पर्ने भन्ने खालको जुन मेन्टालिटीबाट हाम्रा राजनीतिक दलहरू सञ्चालित भएका छन्, यो एकदम बेठिक छ।
केन्द्रीय सरकार नयाँ बन्दै गएपछि प्रदेशमा पनि नयाँ सरकारहरू बन्ने, त्यसै गरी विश्वासको मत लिनुपर्ने त्यस्ता खालका परिस्थितिहरू बन्नु भनेको चाहिँ एउटा केन्द्रको सानो संरचना जस्तो मात्रै, पुरानो संरचना जुन थियो नेपालमा, केन्द्रकै अधिकारका आधारमा चल्ने खालको जुन संरचना थियो त्यस्तो खालको मात्रै देखिन्छ।
शीर्ष नेताहरूबीच भएको सहमति अनुसार 7 वर्षको अवधिमा बागमती प्रदेशमा पहिलो पटक काङ्ग्रेसले नेतृत्व गर्ने अवसर पाउँदैछ। काङ्ग्रेसका संसदीय दलका नेता बहादुर सिंह लामा प्रदेशको पाँचौं मुख्यमन्त्री बन्ने तर्खरमा हुनुहुन्छ। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।